यो नेपालको शिक्षा भनेको विदेशी कर्पोरेटद्वारा सञ्चालित शिक्षा हो। तपाईँलाई मैले ठोक्का गरेर भन्छु।
अँ
स्थानीय तहमा त तपाईँको पालिकाले दादागिरी देखाएको त देखिरहनु भएको छ।
अँ
अस्थायी शिक्षकहरूलाई चाहिँ निकालिदिने विभिन्न चाहिँ ढङ्गले होइन, वडा अध्यक्षलाई मन परी गरिदिएको छ।
मन परी मन लाग्ने उहाँहरूको जे।
23 गते ती चाहिँ भाइ बहिनीहरू चाहिँ अनाहत रूपमा चाहिँ उनीहरू चाहिँ शहादत प्राप्त हुने किसिमले चाहिँ उनको चाहिँ बलिदान भयो। त्यो चाहिँ एकदम घुसपैठे हो है।
अँ
डाक्टर महावीर पुन हुन्, एउटा वैज्ञानिकको रूपमा पनि उहाँ चाहिँ निक्लेका छन् र आविष्कार केन्द्र पनि उनले गठन गरेका छन्।
अँ
उनले किताब बेच्दै पनि हिँडिरहेको अवस्थामा उनी चाहिँ शिक्षा मन्त्री भए होइन।
अँ अँ
तपाईँको त्यही माग आन्दोलन निजामती कर्मचारीले सिर्फ एक दिन पेन डाउन गरिदिने भने उनीहरूको माग पुरा हुन्छ। सैनिक प्रहरीहरूले एउटा विज्ञप्ति निकालेको बेलामा उनीहरूको चाहिँ माग पुरा हुन्छ, तर शिक्षकको नहुने भनेपछि यसमा ठुलो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल पनि गर्ने।
अँ अँ
उनले चाहिँ ऐतिहासिक आन्दोलन गर्दा पनि उनीहरूको माग सुनवाई गरिदिएन। तेस्रो कुरो के भयो त भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनौँ न, प्रचण्ड व्यक्तिहरूलाई चाहिँ प्रतिपक्षमा राखेर चाहिँ उनीहरूलाई चाहिँ अगाडि आउन नदिने अवस्था, साह्रै सामान्य भएर मन्त्री पदमा पनि बस्ने होइन के।
अँ
अब उनले गर्नुपर्ने तत्कालका कामहरू के छ भने शिक्षामा सुधार, नेपाल विद्यालय चाहिँ शिक्षा विधेयक 2080 जारी गर्नतर्फ लाग्नु पर्यो र अहिलेको सरकारले जो चाहिँ अस्थायी शिक्षकलाई चाहिँ करारमा बसेका शिक्षकलाई चाहिँ कटौती गर्ने भनेर लागेको छ, त्यो गर्न भएन।
अँ अँ
किनभने त्यसै त हाम्रो चाहिँ यहाँ चाहिँ 20,000 40,000 दरबन्दी चाहिँ विद्यालयमा चाहिँ नपुगेको अवस्था छ होइन। त्यो चाहिँ अस्थायी शिक्षकलाई करारमा रहेका शिक्षकहरूलाई चाहिँ हटाउने चाहिँ नीति ल्याउन भएन। प्रधानाध्यापकलाई कारवाही गर्ने भन्नुभयो, तलब चाहिँ नदिएको शिक्षकलाई तलब नदिने चाहिँ प्रधानाध्यापकलाई कारवाही गर्नुभयो, जबकि प्रधानाध्यापकले त तलब त दिने होइन, अहिले त पालिकाले तलब दिन्छ, पालिकाले पठायो भने होइन प्रधानाध्यापकले तलब दिने हो।
अँ
एक दरबन्दी नपुगेको ठाउँमा दरबन्दी चाहिँ मिलाउने होइन, जानेर तपाईँको चाहिँ अब चाहिँ 30-35 जना अथवा चाहिँ 100-150 जना विद्यार्थी छ, दरबन्दी टन्नै छ होइन, त्यो विद्यालयलाई चाहिँ मर्ज गर्नेतर्फ चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुपर्छ।
अँ
दरबन्दी मिलान देशैभरि चाहिँ गर्ने, नपुगेको ठाउँमा थप्ने र धेरै दरबन्दी चाहिँ भएको ठाउँमा चाहिँ विद्यार्थी कम दरबन्दी धेरै भएको ठाउँमा त्यसलाई कटअप गरेर चाहिँ अर्को विद्यालयमा चाहिँ सार्ने काम उहाँले गर्नुपर्ने हुन्छ। राम्रो काम गरेका शिक्षकहरूलाई सम्मान, नराम्रो काम गरेकाहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ भनौँ न अलिकति चाहिँ सजाय दिने व्यवस्थाको पनि लागू गर्नुपर्छ। स्वच्छ भनौँ यहाँ त के छ भने अब तपाईँ अब व्यवस्थापन समितिको अध्यक्षमा एउटा चाहिँ पार्टीको मान्छे आउँछ, जसले जे भने पनि नेपालमा यो देखिएको छ।
जुनसुकै
पूर्वतिर त लडाइँ नै हुन्छ, हेर्नुहोस्,
सामुदायिक विद्यालयमा यो। अँ अँ अँ
पूर्वतिर त लडाइँ नै हुन्छ होइन, पार्टीगत रूपमा चाहिँ आउँछन् अनि व्यवस्थापन समितिको अध्यक्ष पार्टीको कुनै चाहिँ अध्यक्ष आदि इत्यादि भएपछि उसले चाहेको हेडमास्टर बनाउनु खोज्छ, उसले चाहेको शिक्षक प्रतिनिधि त्यहाँ हाल्न खोज्छ। अनि त्यहाँ के छ त भन्दा राजनीति छैन भन्दा पनि त्यो भित्री रूपमा भन गोप्य रूपमा राजनीति चलिरहेको हुन्छ।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा चमेली देवी पिया माध्यमिक विद्यालय नारायणगढका प्राध्यापक हिरामणि चापागाई सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद,
आराम कुशल हुनुहुन्छ?
एकदम आरामै छु।
शिक्षकहरू विशेष गरेर विद्यालयमा व्यस्त हुनुहुन्छ होला यो कि दसैँ तिहारको छुट्टी छ अहिले?
हो, अहिले छैन, अहिले पढाइ चलिरहेछ, अब आजबाट पढाइ चल्छ। दसैँ सकिसक्यो, दसैँपछि पढाइ पनि 2-4 दिन भइसक्यो, अब आजबाट फेरि सुरु छ।
हजुर हजुर।
यो हप्ता पढाएपछि अनि फेरि तिहारको बिदा हुन्छ लगत्तै।
जे होस् लगातार आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ।
एकदम व्यस्त छौँ हामी।
अब यो अलिकति पछिल्लो समय हुन त यहाँहरू केही समय अगाडि अलिकति चर्चा परिचर्चा कुराकानी गर्ने हो भने यहाँहरू शिक्षकहरू आन्दोलनमा पनि उत्रिनु भएको थियो, त्योबाट उपलब्धि के भयो, के के पाउनु भयो, यहीँबाट प्रसङ्ग सुरु गरौँ।
हजुर, अब यस्तो छ, विशेष गरी हामीले 75 सालमा पनि विशाल आन्दोलन गऱ्यौँ, 78 सालमा पनि हामीले आन्दोलन गऱ्यौँ, 80मा पनि हामीले आन्दोलन गऱ्यौँ र 81-82को त ऐतिहासिक अन्तर्राष्ट्रिय आन्दोलनै भयो, जबकि हामी शिक्षकले 29 दिनसम्म चाहिँ शान्तिपूर्ण ढङ्गले तपाईँको माइती घर मण्डलासम्म धोबी खोला पुलसम्म हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गऱ्यौँ।
आन्दोलन भयो।
लाखौँ लाख शिक्षकहरू चाहिँ सडकमा उत्रिए, एउटा पात पतिङ्गर पनि हामीले त्यहाँ झरालेनौँ, पानीको बोतल पनि हामीले चाहिँ लिएर सफा गऱ्यौँ। यस्तो।
अनुशासित आन्दोलन इतिहासमा पहिलोचोटि भयो।
माइती घरदेखि तिनकुनेसम्मको सडक कब्जा शिक्षकले गरे त्यो समयमा।
लगातार गरे, त्यो सडक पनि हामीले कब्जा गऱ्यौँ। फेरि हामीले कसो गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ अब अरू अफिसियल कार्यको लागि अवरोध हामीले गरेनौँ।
अवरोध गर्नु भएन।
ठ्याक्क 11 बजे गयौँ, 3 बजे हामीले चाहिँ आफ्नो कार्यक्रम सक्यौँ होइन। मात्र हाम्रो चाहिँ सरकारलाई दबाब थियो, हामीले त्यत्रो
अहिलेसम्मको यो फरक आन्दोलन पनि हो।
फरक आन्दोलन हो त्यो हामीले त्यो अनुसारले अगाडि आन्दोलन गऱ्यौँ होइन। हामीले मिडियाबाजी पनि गऱ्यौँ, सबै कुरो गऱ्यौँ, हाम्रा मागहरू पनि राख्यौँ, पटक पटक हाम्रो चाहिँ सम्झौता पनि भयो होइन। तर के भयो त भन्दाखेरि चाहिँ जहिले पनि शिक्षकको आन्दोलन गर्ने र सम्झौतामा टुङ्गिने, माग पुरा नहुने, यो किसिमको चाहिँ इतिहास चाहिँ नेपालमा चाहिँ देखियो। त्यस कारणले लामो समयदेखि कहिल्यै माग पुरा नहुने।
लामो समयदेखि यो क्रम छ, निरन्तर छ।
हेर्नुहोस् है, तपाईँको त्यही माग आन्दोलन निजामती कर्मचारीले सिर्फ एक दिन पेन डाउन गरिदिने भने उनीहरूको माग पुरा हुन्छ। सैनिक प्रहरीहरूले एउटा विज्ञप्ति निकालेको बेलामा उनीहरूको चाहिँ माग पुरा हुन्छ, तर शिक्षकको नहुने भनेपछि यसमा ठुलो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल पनि गर्ने, शिक्षकलाई हेप्ने। त्यही माथि त अहिले त अब स्थानीय तहमा चाहिँ सरकार गएको छ, अनि स्थानीय तहमा त तपाईँको पालिकाले दादागिरी देखाएको त देखिरहनु भएको छ। अस्थायी शिक्षकहरूलाई चाहिँ निकालिदिने विभिन्न चाहिँ ढङ्गले होइन, वडा अध्यक्षलाई मन परी गरिदिएको छ होइन।
मन परी मन लाग्ने उहाँहरूको जे
यसको पनि हामीले विरोध गरेका छौँ। त्यस कारणले गर्दा शैक्षिक आन्दोलन उपलब्धिमूलक हुन सकेको अवस्था छैन, उपलब्धिमूलक गर्नु पर्थ्यो। अहिले पछिल्लो समयमा पनि देख्नुभयो नि त, त्यत्रो आन्दोलन गर्दा गर्दै पनि बिचमा चाहिँ शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिन पर्यो। त्यसपछि रघुजी पन्त आउनुभयो, उहाँहरूले चाहिँ अब भदौ 24 गते, यही 82 साल भदौ 25 गते होइन, यो विद्यालय शिक्षा विधेयक 2080 चाहिँ संसदबाट जारी गर्ने प्रक्रियामा गएको थियो। तर जेनजीको चाहिँ भदौ 23 र 24 को आन्दोलनले सत्ता नै उलटपुलट भएपछि फेरि शिक्षक के गरेर त ओझेलमा पर्यो। बडा कठिन छ यो शिक्षकको चाहिँ माग पुरा गर्न नेपालमा। हेर्नुहोस् है, त्यही नेताहरूलाई, यी सबै नेताहरू भनौँ न, प्रचण्ड भनौँ, चाहिँ ओली भनौँ, देउवा भनौँ, यिनीहरू नै प्रधानमन्त्री भइरहेको बेलामा हामीले आन्दोलन गरेका छौँ। उनीहरूले नै सम्झौता हामीसँग गरेका छन्, माग पुरा गर्छु भनेर, तर माग चाहिँ पुरा नगर्ने उनीहरूलाई नै हामी चाहिन्छ। फेरि हामी उनीहरूकै भोटर पनि हौँ, फेरि हामी भोट त हाल्छौँ नि त फेरि होइन। त्यस कारणले गर्दाखेरि अनि हामीले चेतावनी पनि दिएका छौँ, जबसम्म शिक्षकको चाहिँ माग पुरा हुन तपाईँहरू जुनसुकै ठुलो पार्टी भए पनि हामीले हराइदिन्छौँ भनेका छौँ हामीले। हो, हामी आस्था त राख्छौँ त्यो पार्टीमा, कुनै पनि पार्टीमा, तर भोट हाल्ने बेला हामी तपाईँलाई नहालिदिन सक्छौँ नि त, गोप्य मतदान हुन्छ नि त भनेर हामीले भाषणबाजीमा पनि चेतावनी दिएका छौँ कि। त्यस कारणले गर्दा हामी आन्दोलन गर्ने तर माग पुरा नहुने, त्यो भएपछि राज्यलाई क्षति हुँदो रहेछ, पढाइमा क्षति हुँदो रहेछ। शिक्षकले लाखौँ खर्च गरेर गएका छन्, त्यहाँ धेरै टाढाबाट आएर चाहिँ 15-20 दिन 25 दिनसम्म बसेका छन्, त्यो त्यहाँ हुनुपर्छ पर्दैन। खालि व्यापारी दृष्टिकोण गर्ने होला। काठमाडौँमा चाहिँ शिक्षकले आन्दोलन गर्दा त्यहाँ व्यापार व्यवसाय चाहिँ फस्टियो होला, त्यो एउटा पाटो हो। तर विशुद्ध आन्दोलन के हो? अन्तर्राष्ट्रिय जगतमा 1-2 दिन मात्रै शिक्षकले आन्दोलन गरियो भने उनीहरूको माग पुरा हुन्छ। यो बौद्धिक जगतले गरेको आन्दोलन हो नि त। त्यस कारणले गर्दा पनि सरकार लाचार अवस्था भएको छ। अब यसपछि अन्य कुरा के भन्नुहुन्छ यहाँले?
यो जस्तो विगतमा चाहिँ त्यो भयो होइन, हिजोका दिनसम्म राजनीतिक दलले सरकार सञ्चालन गरेका थिए, तपाईँहरूसँग सम्झौता भए सकियो त्यसमा होइन।
हजुर।
तर अब अहिले त अन्तरिम सरकार, अलिकति तपाईँहरूलाई पनि खुसी बढ्यो होला। अझ भन्नुपर्दाखेरि अब अहिले त महावीर पुन हुनुहुन्छ शिक्षा मन्त्री, के छ उत्साह बढ्यो होला नि त?
हजुर।
विशेष गरेर त अब आम सर्वसाधारणले चाहेका व्यक्ति शिक्षा मन्त्री बन्नुभएको छ एक हिसाबले भन्नुपर्दाखेरि त होइन। र उहाँ फेरि आफैमा बौद्धिक व्यक्ति, उहाँ आइसकेपछि तपाईँहरूको जुन चाहिँ हिजोको समयमा सम्झौता गरेर छोड्नु भएको छ त्यो अब चाहिँ कार्यान्वयन हुन्छ कि के लाग्छ तपाईँलाई?
यस्तो छ, पहिलो कुरो भदौ 23 र 24 को जेनजी आन्दोलनबाट चाहिँ स्थापित भएको यो चाहिँ असंवैधानिक सरकार भनौँ न, संविधानबाट बनेर आएको होइन कि नागरिक अनुमोदनबाट बनेको यो सरकार हो। यो सरकार किन भयो? यो सरकार हुनुमा विशेष गरी चाहिँ अब काङ्ग्रेस र माओवादीको जो सरकार थियो उहाँहरूको विशेष चाहिँ अलिकति केही कमी कमजोरी देखिन्छ कि। पहिलो कुरो जनताले चाहिँ भ्रष्टाचार चाहिँ जो नेपालबाट चाहिँ अलिकति निराकरण गर, भ्रष्टाचारलाई कारवाही गर भनेको थिए, त्यसमा सरकार अगाडि बढ्न सकेन है। दोस्रो कुरो चाहिँ शिक्षकले चाहिँ ऐतिहासिक आन्दोलन गर्दा पनि उनीहरूको माग सुनवाई गरिदिएन। तेस्रो कुरो के भयो त भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनौँ न, प्रचण्ड व्यक्तिहरूलाई चाहिँ प्रतिपक्षमा राखेर चाहिँ उनीहरूलाई चाहिँ अगाडि आउन नदिने अवस्था है। अर्को कुरो चाहिँ रवि रवि जस्ता व्यक्तिहरूलाई, किन रवि जस्ता चाहिँ भ्रष्टाचारमा भनौँ न भ्रष्टाचार त उसले गरेको प्रमाणित भएको छैन, मुद्दा चलिरहेछ, तर त्यस्तै केसका व्यक्तिहरूलाई चाहिँ खुलेआम जान दिने होइन, अरबौँ भ्रष्टाचार गरेका व्यक्तिहरू। तर रवि जस्तो जनताबाट चाहिँ अनुमोदित भएको व्यक्ति एउटा भनौँ न एउटा चाहिँ चितवनमा त सर्वाधिक मत ल्याएर चाहिँ दुईपटक चाहिँ जितेको व्यक्ति, गृहमन्त्री भइसकेका व्यक्तिलाई के गरे त भन्दाखेरि पार्टीले खेदो गरेको गरे गरेको गरे गरेको गरे होइन।
जनताले विश्वास गरेका व्यक्ति हुन्।
यो अवस्था र अन्य कुराहरूमा पनि सरकारले जनताको चाहिँ जनादेश अनुसार कुरा नगरेको हुनाले जेनजी आन्दोलन सुरु भयो। जेनजी आन्दोलन भनेको साना भाइ बहिनीहरूको आन्दोलन हो, उनीहरूले सामान्य रूपले प्रदर्शन गर्नेवाला मात्रै थिए। अब यहाँ नेपालमा त के भयो भने भोलि आन्दोलन हुँदैछ भनेपछि आज घुसपैठ गर्ने, चलखेल गर्ने, आन्दोलन तुहाउने, अस्तव्यस्त बनाउने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू केन्द्रहरू त्यहाँ लाग्ने अवस्था छ। त्यसले गर्दा चाहिँ हो त्यो दुःखद घटना भयो।
राजनीतिक दलहरू पनि त्यहाँ घुसपेट गर्ने।
23 गते ती चाहिँ भाइ बहिनीहरू चाहिँ अनाहत रूपमा चाहिँ उनीहरू चाहिँ शहादत प्राप्त हुने किसिमले चाहिँ उनको चाहिँ बलिदान भयो। त्यो चाहिँ एकदम घुसपैठे हो होइन, किनभने शुद्ध रूपमा ती भाइहरू त्यहाँ संसद भवनमा चाहिँ जलाउन गएको छैनन्, सिंहदरबार जलाउन गएको छैनन् होइन, अर्को अदालत जलाउन गएको अवस्था त्यहाँ छैन, तर घुसपैठ भयो
उनीहरूमाथि दमन भइसकेपछि उनीहरूले पनि प्रतिकार गर्न खोजेका हुन्।
हो त्यहाँ खेले विभिन्न चाहिँ शक्ति केन्द्रहरूले, विभिन्न चाहिँ भनौँ न विचार समूहले त्यहाँ चाहिँ खेलेर त्यो आन्दोलनलाई दबाउन र सरकार ढाल्ने उद्यममा पनि लागे। र त्यो अवस्थाले गर्दा भोलिपल्ट चाहिँ तपाईँको चाहिँ 24 गतेको अवस्था आएर अनि 25, 26, 27 गतेबाट यो सुशीला पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा जो सरकार अहिले गठन भएको छ। अब यो सरकारबाट तपाईँले भन्दै गर्दा शिक्षा मन्त्री महावीर पुनको कुरा गर्नुभयो हो, डाक्टर महावीर पुन हुन्, एउटा वैज्ञानिकको रूपमा पनि उहाँ चाहिँ निक्लेका छन् र आविष्कार केन्द्र पनि उनले गठन गरेका छन्।
महावीर
उनले किताब बेच्दै पनि हिँडिरहेको अवस्थामा उनी चाहिँ शिक्षा मन्त्री भए होइन, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री उनको चाहिँ नाम घोषणा भयो। उनलाई त विश्वास पनि लागेको थिएन कि म मन्त्री भएँ भनेर, तथापि उनी चाहिँ मन्त्री भए र उनको अभिव्यक्ति सुन्दा अति सामान्य भन्दा पनि अति सामान्य छ, साह्रै सामान्य भएर मन्त्री पदमा पनि बस्ने होइन के। अब उनले गर्नुपर्ने तत्कालका कामहरू के छ भने शिक्षामा सुधार, नेपाल विद्यालय चाहिँ शिक्षा विधेयक 2080 जारी गर्नतर्फ लाग्नु पर्यो र अहिलेको सरकारले जो चाहिँ अस्थायी शिक्षकलाई चाहिँ करारमा बसेका शिक्षकलाई चाहिँ कटौती गर्ने भनेर लागेको छ, त्यो गर्न भएन। किनभने त्यसै त हाम्रो चाहिँ यहाँ चाहिँ 20,000 40,000 दरबन्दी चाहिँ विद्यालयमा चाहिँ नपुगेको अवस्था छ होइन। त्यो चाहिँ अस्थायी शिक्षकलाई, करारमा रहेका शिक्षकहरूलाई चाहिँ हटाउने चाहिँ नीति ल्याउन भएन होइन, उनीहरूलाई ध्यान दिनुपर्ने कुराहरू हो यसमा चाहिँ होइन।
यो शिक्षा मन्त्रीले ध्यान दिनुपर्ने कुरा हो यो।
अनि अर्को कुरो चाहिँ तपाईँले अझ सक्नुहुन्छ भने तपाईँले चाहिँ यो नेपालमा द्वैत शिक्षा नीति लागू भइरहेको छ, एउटा अङ्ग्रेजी माध्यमतर्फको जो निजी स्रोतबाट अगाडि बढेको, एउटा सामुदायिक तर्फबाटको, यसलाई पनि चाहिँ मिलाएर खारेज गर्न सक्ने अवस्थामा पनि उहाँ चाहिँ लाग्नुपर्छ। तर हेरौँ यो सरकार फेरि अन्तरिम सरकार जस्तो छ, चुनावी सरकार हो, फेरि फागुन 21 गते यसले चाहिँ चुनाव गराउने भनेर आएको पनि छ, फेरि जेनजीको माग अनुसार काम गर्नु पनि छ, फेरि यो सरकारलाई धेरै चुनौती पनि छ, फेरि जेनजीले भने अनुसारका व्यक्तिलाई कारवाही गर्न पनि चुनौती पनि छ, फेरि होइन, यावत कुराहरू छ। तथापि पनि शिक्षा मन्त्रीको चाहिँ कुरा गर्दै गर्दाखेरि उहाँले गर्नुपर्ने कामहरूमा के हो त भन्दाखेरि एक, दरबन्दी नपुगेको ठाउँमा दरबन्दी चाहिँ मिलाउने होइन, जानेर तपाईँको चाहिँ अब चाहिँ 30-35जना अथवा चाहिँ 100-150 जना विद्यार्थी छ, दरबन्दी टन्नै छ होइन, त्यो विद्यालयलाई चाहिँ मर्ज गर्नेतर्फ चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुपर्छ। दरबन्दी मिलान देशैभरि चाहिँ गर्ने, नपुगेको ठाउँमा थप्ने र धेरै दरबन्दी चाहिँ भएको ठाउँमा चाहिँ विद्यार्थी कम, दरबन्दी धेरै भएको ठाउँमा त्यसलाई कटअप गरेर चाहिँ अर्को विद्यालयमा चाहिँ सार्ने काम उहाँले गर्नुपर्ने हुन्छ। र अर्को कुरा उहाँले के गर्नुपर्छ त भन्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीलाई आकर्षित गर्न र अभिभावकलाई आफ्नो बच्चा सामुदायिक विद्यालयमा पढाउनको लागि विद्यालयमा राजनीति घुस्न दिन हुँदैन, स्वच्छ व्यक्तिहरूको चाहिँ समिति त्यहाँ बनाउनु पर्दछ, पहिलो कुरो। दोस्रो कुरो, शिक्षकलाई योग्यता, क्षमता र उसको दक्षताको आधारमा उचित स्थान त्यहाँभित्र दिनुपर्ने अवस्था हुन्छ होइन। त्यस्तै गरी अब के छ त भन्दाखेरि अब शिक्षकहरूलाई सम्मान, राम्रो काम गरेका शिक्षकहरूलाई सम्मान, नराम्रो काम गरेकाहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ भनौँ न अलिकति चाहिँ सजाय दिने व्यवस्थाको पनि लागू गर्नुपर्छ। स्वच्छ भनौँ यहाँ त के छ भने अब तपाईँ अब व्यवस्थापन समितिको अध्यक्षमा एउटा चाहिँ पार्टीको मान्छे आउँछ, जसले जे भने पनि नेपालमा यो देखिएको छ।
जुनसुकै
पूर्वतिर त लडाइँ नै हुन्छ, हेर्नुहोस्,
सामुदायिक विद्यालयमा यो।
पूर्वतिर त लडाइँ नै हुन्छ होइन, पार्टीगत रूपमा चाहिँ आउँछन् अनि व्यवस्थापन समितिको अध्यक्ष पार्टीको कुनै चाहिँ अध्यक्ष आदि इत्यादि भएपछि उसले चाहेको हेडमास्टर बनाउनु खोज्छ, उसले चाहेको शिक्षक प्रतिनिधि त्यहाँ हाल्न खोज्छ, अनि त्यहाँ के छ त भन्दा राजनीति छैन भन्दा पनि त्यो भित्री रूपमा भन गोप्य रूपमा राजनीति चलिरहेको हुन्छ। त्यसले गर्दा सामुदायिक
विद्यालय नै फलानु पार्टी निकटको भनेर भन्ने खालको बनाइसकेका छन् यहाँ।
विद्यालय अलिकति चाहिँ कमजोर अवस्था आउँछ, त्यो नियन्त्रण गर्न अहिलेको शिक्षा मन्त्रीले सक्नुपर्छ। तर हेरौँ अब शिक्षा मन्त्रीलाई कस्तो सल्लाह दिन्छन्, कस्ता सल्लाहकारहरू छन्। फेरि शिक्षा मन्त्रीको पनि यो सम्बन्धीमा फेरि अब विज्ञता पनि चाहियो, फेरि त्यसै भनेर त भएन नि त। त्यो विषयमा त बोल्नलाई, काम गर्नलाई, नीति ल्याउनलाई होइन, रणनीति चाहिँ प्रस्तुत गर्नलाई त त्यो विषयमा खेलेको बुझेको पनि हुनु पऱ्यो फेरि होइन। त्यसै भएन नि त। एकपटक उहाँले के गर्नुभयो त भन्दाखेरि अब चाहिँ यो दसैँ ताका चाहिँ प्रधानाध्यापकलाई कारवाही गर्ने भन्नुभयो, तलब चाहिँ नदिएको शिक्षकलाई तलब नदिने चाहिँ प्रधानाध्यापकलाई कारवाही गर्नुभयो। जबकि प्रधानाध्यापकले त तलब त दिने होइन, अहिले त पालिकाले तलब दिन्छ, पालिकाले पठायो भने होइन प्रधानाध्यापकले तलब दिने हो, पालिकालाई कारवाही गर्नुपर्छ नि त। अनि मैले यति चाहिँ कमेन्ट यति लेखेँ, हेर्नुहोस् मिडियाबाजी गरिदिएँ मैले आफैले कमेन्ट गरेँ, तर त्यहाँ तुरुन्तै थाहा पाउने बित्तिकै भोलिपल्टबाट यति कमेन्ट गरेँ कि त्यही कमेन्टलाई पेस्ट गर्दै मिलाएर लेखाएको गरेँ, गरेको
तपाईँ आफै लेख्नुभयो। त्यसमा उहाँको विवेकको अलिक कमी देखियो शिक्षा मन्त्रीज्यूको।
3-4 घन्टापछि अथवा 2 घन्टापछि फेरि सचेर आयो कि अब चाहिँ तुरुन्त चाहिँ अब आइतबारसम्म भन्ने कुरो थियो त्यो चाहिँ होइन, त्यो भन्नाले अब फुलपातीको अघिल्लो दिनसम्म, सोमबारबाट चाहिँ बिदा थियो फुलपातीको, आइतबारसम्ममा चाहिँ पालिकाले तलब भत्ता चाहिँ त्यो विद्यालयमा शिक्षकको पठाएन भने कारवाही गर्ने भने फेरि उहाँको सूचना सचिएर आयो के। यो अवस्था छ क्या। त्यही भएर विज्ञता चाहिन्छ।
यसको मतलब अलिकति तपाईँलाई लागेन, जस्तो तपाईँहरूले नै एउटा प्रतिक्रिया दिइराख्दाखेरि तपाईँको एउटा प्रतिक्रिया पनि त त्यहाँ मनन त भयो नि होइन?
हो
जस्तो तपाईँहरूका सल्लाह सुझाव पनि लिन सक्ने चाहिँ क्यापासिटी मन्त्रीमा रहेछ अहिलेको मन्त्रीमा भन्ने लाग्यो कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, छ लिनु पऱ्यो उहाँले हाम्रो सल्लाह सुझाव लिनु पऱ्यो, शिक्षकका नेताहरूलाई बोलाउनु पऱ्यो।
लिनु पर्यो।
शिक्षा फेरि नेपालमा के छ भने अब यो शिक्षाका नेताहरू शिक्षाविद पनि यो चाहिँ बिकाउ किसिमका छन् कि हेर्नुहोस्, अब चाहिँ शिक्षाविद भनिदिने अनि त्यसपछि चाहिँ अब त्यो मिडियाले अथवा विभिन्न समाजले त शिक्षाविद भन्ने ट्यागुलाई लगाइदिएको छ, तर शिक्षाविद हुने क्राइटेरिया के हो त?
विभिन्न सङ्गठनसँग आबद्ध।
राष्ट्रिय अन्तर्राष्ट्रिय शिक्षा नीति उसले के बुझेको छ त? नेपालको आवश्यकतामा कस्तो शिक्षा नीति चाहिने हो त? यो नेपालको शिक्षा भनेको विदेशी कर्पोरेटद्वारा सञ्चालित शिक्षा हो। तपाईँलाई मैले ठोक्का गरेर भन्छु, किनभने नेपालको रीतिरिवाज राजनीतिक मेल खाने किसिमको हाम्रो चाहिँ शिक्षा छैन। हाम्रो शिक्षा चाहिँ वैज्ञानिक छैन, हाम्रो शिक्षा व्यवहारिक छैन, हाम्रो शिक्षा चाहिँ बजारमा बिकाउ किसिमको छैन। कृषि प्रधान देश भएको यो नेपालमा चाहिँ त्यो किसिमको शिक्षा यहाँ छैन। त्यही भएर त चाहिँ हामीले जति डिग्री पढे तापनि हामी यहाँ बिक्न नसकेर हामी चाहिँ विदेशमा गएर चाहिँ श्रम चाहिँ हामीले चाहिँ बेच्न परिरहेको अवस्था छ, पसिना बगाउनु परेको अवस्था।
यसको मतलब
यो राज्य दोषी हो। राज्यले शिक्षा नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ, किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेअनुसारको चाहिँ यहाँ चाहिँ बनाउने होइन। शिक्षाविदले पनि त्यसरी काम गर्नु पर्यो। यहाँ त्यसै शैक्षिक माफिया भन्छन् त विद्यार्थीहरूले, त्यो अनुसार काम गर्नु पर्यो नि त।
नेपालको परिवेश अनुसार तयार हुनु पर्यो नि त शिक्षा।
छैन, नत्र भने हेर्नुहोस् त अब गरे त हुँदो रहेछ त। चितवनमै पनि तपाईँको चाहिँ नारी नमुना मावि छ, बुटोलमा चाहिँ कालिका मानव चाहिँ ज्ञान चाहिँ माध्यमिक विद्यालय छ। हेर्नु त त्यहाँ झन्डै 8000 विद्यार्थी छ, 400जना चाहिँ शिक्षक छन् त्यहाँ बुटोलमा कालिका मानव ज्ञानमा। त्यो अहिले नेपालको टप तरिकाले बढिरहेको छ। किन त नि त्यहाँ भयो त। अब यहाँ नारी नमुना मावि पनि म 10 वर्ष पढाएर निक्लेको व्यक्ति हो त्यहाँ होइन। अहिले हेर्नुहोस् त कस्तो अवस्था छ त्यो, अहिले जिल्लामै नेपालमै चाहिँ टप अवस्थामा आइरहेछ, इङ्ग्लिस मिडियम पनि चलिरहेछ। गरे त हुँदो रहेछ त त्यहाँ। विशुद्ध रूपमा चाहिँ शिक्षाको नीतिलाई लिएर होइन। अब हामीले विद्यालय सुधार गर्नुपर्छ भने जान्यो भने त यो निजी स्रोतमा रहेका यी बोर्डिङहरूलाई त च्यालेन्ज दिएर अगाडि बढ्न सक्ने क्यापेसिटी छ त। त्यहाँ त शिक्षकहरू त तालिम प्राप्त शिक्षक छन्, अनेक किसिमका तालिम लिएर बसेका छन्, तर त्यहाँ नीति नियम नहुने, व्यवस्थापन समितिले निष्पक्ष ढङ्गले कारबाही नगर्ने, आन्तरिक राजनीति गर्ने, तेरो मेरो भन्ने हरेक किसिमले गर्दा यो शिक्षा क्षेत्र ध्वस्त भएको हो नि त। यसलाई निमित्त पार्नुपर्छ, यसलाई निर्मूल पार्नको लागि पनि अहिलेको चाहिँ हाम्रो शिक्षा मन्त्रीले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। तर हेरौँ उहाँ त होइन, अब होइन ठिकै छ, म यस्तै छ उस्तै छ भनेर पनि हिँड्ने गर्नुभएको छ। शिक्षा मन्त्रीलाई पनि म यहाँबाट के अनुरोध गर्छु भने अलिकति चाहिँ साह्रै चाहिँ तपाईँ चाहिँ सिम्पल नबन्नु होला, साह्रै साधारण तरिकाले चाहिँ व्यक्तित्व एउटा चाहिन्छ पदमा बसेपछि त्यो किसिमको होइन, साह्रै चाहिँ साधारण तरिकाले पनि प्रस्तुत नहोला भन्न पनि म चाहन्छु।
व्यक्तित्व। पक्कै पनि छोटो समयमा निकै महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। बाँकी कुराकानी फेरि हामी आगामी श्रृङ्खलामा गर्छौँ सर, यहाँलाई विशेष धन्यवाद।
म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो विद्यालयको तर्फबाट, शिक्षकको चाहिँ तर्फबाट यो चाहिँ टेलिभिजन तपाईँको गौरीशङ्कर अनलाइन टेलिभिजनबाट मलाई छोटो यो अचानक चाहिँ भेटमा चाहिँ बोल्ने मौका दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय चमेली देवी पिया माध्यमिक विद्यालयको म प्रधानाध्यापक हो, हेड टिचर हो, यसको तर्फबाट पनि म हिराबारी चापगाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, छुट्टिन्छौँ हामी।
हस्।